नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा 71औं राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज गान्धीनगरको महात्मा मन्दिरमा स्टार्टअप कन्क्लेभ 2025 को उद्घाटन गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंह र मोरक्कोका रक्षा मन्त्री अब्देलतीफ लौदीले रक्षा सहयोगको लागि एक सम्झौता ज्ञापनमा हस्ताक्षर गर्नुभयो। सरकारले National Socialist Council of Nagaland र यसका सबै गुटमाथि लगाइएको प्रतिबन्धलाई थप 5 वर्षका लागि बढ़ाएको छ। अनि हकी इण्डियाले मलेसियामा हुने सुल्तान जोहर कपका लागि 18 सदस्यीय जुनियर पुरूष हकी टोलीको घोषणा गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा 71औं राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्नुहुनेछ। सर्वोत्कृष्ट फीचर फिल्मको पुरस्कार हिन्दी चलचित्र ट्वेल्थ फेलले जितेका छन् भने सर्वश्रेष्ठ हिन्दी फिल्मको पुरस्कार कटहलले जितेका छन्। उत्कृष्ट अभिनेताको पुरस्कार जवानका लागि शाहरूख खान र ट्वेल्थ फेलका लागि विक्रान्त मेसीले संयुक्त रूपमा जितेका छन्। अभिनेता, निर्देशक तथा निर्माता मोहनलाललाई सन् 2023 को दादा साहेब फाल्के पुरस्कार प्रदान गरिने भएको छ। फिल्म मिसेस च्याटर्जी भर्सेस नर्वेका लागि रानी मुखर्जीले उत्कृष्ट अभिनेत्रीको पुरस्कार जितिन्। सौम्यजीत घोष दस्तीदारको निर्देशनमा बनेको फिल्म फ्लावरिङ म्यानले बेस्ट नन फिचर फिल्मको पुरस्कार जितेका छन्। उत्कृष्ट निर्देशकको पुरस्कार पीयूष ठाकुरलाई प्रदान गरिने भएको छ। गड वल्चर एण्ड ह्युमन उत्कृष्ट डकुमेन्ट्री पुरस्कारका लागि छनौट भएको छ। हिन्दी फिल्म रकी और रानी की प्रेम कहानीलाई उत्कृष्ट पपुलर फिल्मको पुरस्कार प्रदान गरिने भएको छ। राष्ट्रिय सामाजिक तथा वातावरणीय मूल्य मान्यताको उत्कृष्ट आर्चर फिल्मको अवार्ड श्याम बहादुर घोषित भएको छ। तमिल फिल्म वथीका लागि जीवी प्रकाश कुमारले सर्वश्रेष्ठ संगीत निर्देशनको पुरस्कार जितेका छन्। The Kerala स्टोरीले बेस्ट सिनेमाटोग्राफीको अवार्ड जितेको छ भने उत्पल दत्तलाई उत्कृष्ट फिल्म समीक्षकको अवार्ड प्रदान गरिनेछ। नवरात्रिको पहिलो दिन अर्थात हिजदेखि सरकारले 25 लाख नयाँ योग्य परिवारहरूलाई निशुल्क पीएम उज्ज्वला कनेक्शन दिने निर्णय गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आजदेखि उज्ज्वला परिवारमा सामेल हुने सम्पूर्ण आमा तथा दिदीबहिनीहरूलाई शुभकामना दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले सरकारको यो कदमले आफूलाई यस शुभ पर्वमा नयाँ खुशी मात्र नभएर महिला सशक्तिकरणको संकल्पलाई पनि बलियो बनाउने बताउनु भएको छ।
हमारी बहनों को 25 लाख अधिक उज्ज्वला कनेक्शन मिलेंगे। ये योजना 2016 में जिसकी शुरुआत हुई थी उसमें 10 करोड़ 30 लाख ऑलरेडी थे। अभी मिलके मुझे लगता है ये 10 करोड़ 60 लाख तक चले जाएंगे। अलग अलग वर्गों से डिमांड थी कि उज्ज्वला कनेक्शन बढ़ने चाहिए, तो मुझे बहुत ही खुशी है कि आज इस शुभ अवसर पर ये एडिशनल बेनिफिट हमारी बहनों को मिलेगा।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज गान्धीनगरको महात्मा मन्दिरमा स्टार्टअप कन्क्लेभ 2025 को उद्घाटन गर्नुहुनेछ। दुई दिने कार्यक्रम गुजरात सरकारको शिक्षा विभागले आयोजना गरेको हो। उद्घाटन समारोहमा मुख्यमन्त्री भूपेन्द्र पटेल र उच्च तथा प्राविधिक शिक्षा मन्त्री ऋषिकेश पटेल पनि उपस्थित हुनेछन्। सम्मेलनमा 1000 भन्दा अधिक स्टार्टअप, 5000 इनोभेटर, 100 औद्योगिक विज्ञ, 50 भन्दा बढ़ी भेन्चर फण्ड र अग्रणी नीति निर्माताहरू सहभागी हुनेछन्। यसको उद्देश्य प्रारम्भिक चरणका उद्यमहरू र शीर्ष लगानीकर्ताहरूबीच अन्तर्क्रियालाई सहज बनाउनु हो, जहाँ 50 सर्ट लिस्टेड स्टार्टअपहरूले विभिन्न क्षेत्रहरूमा आफ्ना विचारहरू प्रस्तुत गर्नेछन्। यस कार्यक्रममा 20 राज्यका 170 भन्दा बढ़ी स्टार्टअपहरू पनि समावेश हुनेछन्, जसमा स्टार्टअप इण्डिया, इलेक्ट्रोनिक्स र सूचना प्रविधि मन्त्रालय र इनोभेशन फर डिफेन्स एक्सेलेन्स IDEX द्वारा समर्थित स्टार्टअपहरू पनि समावेश छन्। रक्षा मन्त्री राजनाथ सिंह र मोरक्कोका रक्षा मन्त्री अब्देलतीफ लौदीले हिज रबातमा रक्षा सहयोगको लागि एक सम्झौता ज्ञापनमा हस्ताक्षर गर्नुभयो। यस समझदारी पत्रले बढ़दो साझेदारीका लागि एक बलियो संस्थागत ढाँचा प्रदान गर्दछ भने रक्षा उद्योग, संयुक्त अभ्यास, सैन्य परीक्षण र क्षमता निर्माणमा सहयोगको मार्ग प्रशस्त गर्नेछ। दुवै नेताहरूले रक्षा उद्योगमा सहयोगलाई अझ गहन बनाउने निर्णय गरे भने आतंकवाद रोधी, समुद्री सुरक्षा, साइबर सुरक्षा, शान्ति स्थापना अभियान, सैन्य औषधि र विशेषज्ञहरूको आदान प्रदानलाई समेट्ने वृहत मार्गचित्रमा सहमति जनाए।
विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले संयुक्त राज्य अमेरिकाको न्यूयोर्कमा संयुक्त राष्ट्र संघको 80औं महासभाको अवसरमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग भेटवार्ता गर्नुभयो। जयशंकर र रुबियो बीच यो वर्षको तेस्रो प्रत्यक्ष बैठक हो। उनीहरूले अन्तिम पटक 1 जुलाईमा वाशिङटनमा क्वाड विदेश मन्त्रीहरूको बैठकको छेउछाउमा कुराकानी गरेका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। असैन्य परमाणु ऊर्जामा भारत फ्रान्स विशेष कार्यबलको दोस्रो बैठक नयाँ दिल्लीमा सम्पन्न भयो। बैठकको सह अध्यक्षता विदेश सचिव विक्रम मिश्री र फ्रान्सका लागि युरोप तथा विदेश मन्त्रालयका महासचिव एनी मेरी डिकोटले गरेका थिए। विदेश मन्त्रालयले एक वक्तव्यमा भनेको छ, दुवै पक्षले गत वर्षमा भएका विभिन्न बैठक र परामर्शहरू मार्फत भएका प्रगतिहरूको विस्तृत समीक्षा गरेका छन्। दुवै पक्ष द्विपक्षीय असैनिक परमाणु सहयोगका प्रमुख पक्षहरूमा सम्पर्कमा रहन सहमत भएका छन्। उनीहरूले साना मोडुलर रियाक्टरहरू र उन्नत मोडुलर रियाक्टरहरू जस्ता उदयमान प्रविधिहरूमा सहयोगको महत्वलाई पुष्टि गरे। केन्द्र सरकारले National Socialist Council of Nagaland र यसका सबै गुट, शाखा र प्रमुख संगठनमाथि लगाइएको प्रतिबन्धलाई थप 5 वर्षका लागि बढ़ाइएको छ। यो प्रतिबन्ध 28 सितम्बरदेखि 5 वर्षका लागि लागू हुनेछ। गृह मन्त्रालयको अधिसूचनामा उक्त संगठन भारतको सार्वभौमिकता र अखण्डता विरोधी गतिविधिमा संलग्न रहेको उल्लेख छ। उक्त संस्था अन्य आपराधिक गतिविधिमा पनि संलग्न रहेको बताइएको छ। मन्त्रालयले United Liberation Front of Assam, Independent People's Revolutionary Party of Kangleipak र पीपल्स लिबरेशन आर्मी जस्ता गैर कानूनी संगठनसँग पनि गठबन्धन गरेको जनाइएको छ। नयाँ पीढ़ीको वस्तु तथा सेवा कर जीएसटी सुधारका लागि मानिसहरूले अबै परिवर्तनहरूको फाइदा लिन सक्छन्। हिजोदेखि लागू भएको नयाँ कर संरचना अन्तर्गत जीएसटी परिषदले अप्रत्यक्ष कर व्यवस्थालाई 5%, 12%, 18% र 28%को चार तहको संरचनामा 5% र 18%को दुई स्तरीय संरचनामा सरलीकृत गरेको छ। यी सुविधाहरूले धेरै वस्तु र सेवाहरूमा कर घटाएर मानिसहरूलाई राहत प्रदान गरेको छ।
जीएसटी सुधारों के अंतर्गत सरकार ने कई सेक्टरों में टैक्स में भारी कटौती की है। इसी कड़ी में सरकार ने सीमेंट पर जीएसटी को 28% से घटाकर 18% कर दिया है, जिससे घर बनाने में लगने वाली लागत में कमी आएगी। वहीं ईंटों के काम पर भी जीएसटी 12% से घटाकर 5% कर दिया गया है, जिससे ईंट भट्टे चलाने वाले छोटे व्यवसायों को फायदा होगा। इन सुधारों में मध्यम वर्ग को ध्यान में रखते हुए टू व्हीलर और छोटी कारों पर भी जीएसटी को 28% से घटाकर 18% कर दिया गया है।
प्रधानमन्त्री नरेन्द्र मोदीले यहूदी समुदाय र इजरायलका जनतालाई यहूदी नयाँ वर्ष रोश हशनाको अवसरमा बधाई दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले नयाँ वर्षले सबैको जीवनमा शान्ति, आशा र सुस्वास्थ्य ल्याउने आशा व्यक्त गर्नुभएको छ। प्रसिद्ध असमिया गायक जुबिन गर्गको अन्तिम संस्कार आज दिउँसो गुवाहाटीको सोनापुरमा गरिने भएको छ। अहिलेसम्म 1 लाख भन्दा अधिक मानिसहरूले जुबिनलाई श्रद्धांजलि दिएका छन्। गुवाहाटीको अर्जुन भोगेश्वर बरूवा स्पोर्ट्स कम्प्लेक्समा उत्तर पूर्वका विभिन्न राज्यका मानिसहरूले महान गायकलाई अन्तिम श्रद्धांजलि दिए। आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माले जनताको मागमा जुबिन गर्गको शवको आज फेरि गुवाहाटी मेडिकल कलेज र अस्पतालमा पोस्टमार्टम गरिने बताउनु भएको छ। अन्तिम संस्कारमा केन्द्रीय मन्त्री किरेन रिजिजू र विभिन्न राज्य सरकारका प्रतिनिधिहरू सहभागी हुनेछन्। गत शुक्रबार सिंगापुरमा डुबेर जुबिन गर्गको मृत्यु भएको थियो। आसाममा बोडोल्याण्ड प्रादेशिक निर्वाचन क्षेत्रका चुनावमा 77.9% मतदान भएको छ। यो चुनाव आसामको तमलपुर, कोक्राझार, बक्सा, चिराङ, उदलगुरी र कोक्राझारमा भएको थियो। हकी इण्डियाले मलेसियामा हुने सुल्तान जोहोर कपका लागि 18 सदस्यीय जुनियर पुरूष हकी टोलीको घोषणा गरेको छ। डिफेन्डर रोहितलाई कप्तानको जिम्मेवारी दिएको छ। प्रशिक्षक पीआर श्रीजेशले आगामी जुनियर विश्वकपका लागि यो प्रतियोगिता महत्वपूर्ण प्लेटफर्म भएको बताउँदै खेलाड़ीहरूका लागि अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्ने यो राम्रो अवसर रहेको बताउनुभयो। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा 71औं राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गर्नुहुनेछ।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज गान्धीनगरको महात्मा मन्दिरमा स्टार्टअप कन्क्लेभ 2025 को उद्घाटन गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंह र मोरक्कोका रक्षा मन्त्री अब्देलतिफ लौदीले रक्षा सहयोगको लागि एक सम्झौता ज्ञापनमा हस्ताक्षर गर्नुभयो। अनि हकी इण्डियाले मलेसियामा हुने सुल्तान जोहर कपका लागि 18 सदस्यीय जुनियर पुरूष हकी टोलीको घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।